सबैमा र आगामी 19 तारिकको दिन हाम्रो प्रार्थी श्रीमान गोपाल लामा सर भाया दार्जिलिङ भएर मिरिकको जुन चाहिँ इलेक्सन चुनाव प्रचार प्रसारमा आउनुहुँदैछ, यसको लागि चारवटा होइन मिरिकको तीनवटा समष्टिहरू पूर्ण तयारीमा रहेको छ र गोपाल लामा सरलाई सर्वप्रथम हामी 300-400वटा बाइकले माथि 26देखि यहाँ मिरिकसम्म, मिरिक बाइपाससम्म स्कर्ट गरेर लिएर आउनेछन् भने मिरिकमा आएर उहाँले पैदल यात्रा गरेर मिरिक बजारको परिक्रमासँगै एउटा भोट अपिल, चुनावको एउटा अपिल गर्नुहुनेछ। यसरी नै फेरि उहाँलाई स्कर्ट गरेर लगेर कृष्णनगरमा जुन चाहिँ त्यो एउटा माछा हेर्ने सेती पुल छ, सेती पुलदेखि फेरि उहाँलाई पैदल हिँडाएर लगेर कृष्णनगरमा भोट अपिल गर्नेछ। अनि त्यसरी नै फेरि गएर तल सौरेनीमा रविन्द्रनाथ अगाडि उहाँको त्यो जुन चाहिँ एउटा र्यालीलाई फेरि त्यहाँबाट हामी पैदल यात्राको रूपमा तयार गरेर सौरेनी बजारको परिक्रमा गराएर त्यो दिनको कार्यक्रमको अन्त गर्नेछौँ।
अच्छा, भनेपछि कुनै छैन उहाँको त्यसको।
यहाँनिर हाम्रो सम्पूर्ण तिनैवटा समष्टिको समर्थकहरू मिरिक बाइपासमा भेला रहनेछन् र सम्पूर्ण समर्थकहरूसँग गोपाल लामा सर बजार परिक्रमा गरे पश्चात मिरिकको सुपर मार्केटबाट जनसम्बोधन गर्नेछन्। र यहाँनिर हामीले भन्नुपर्दाखेरि आरोप केन्द्रित जुन तपाईँहरूले अहिले भन्नुभयो, आरोप केन्द्रित चाहिँ बनायो कसले होइन, विवाद ल्यायो कसले? यहाँनिर 2009 देखि यता दार्जिलिङको गोर्खे जनताले जुन प्रकारले बीजेपीलाई सघायो, जुन एउटा शब्दजालमा फसाइएको थियो, यसपालि उहाँहरूको सङ्कल्प पत्रमा त्यो शब्दजाल पनि नरहेपछि विवाद बनाउने हामीलाई लाग्छ केन्द्र सरकारको बीजेपी पार्टी हो। र बीजेपी पार्टीले जुन यहाँनिर एउटा विभिन्न प्रकारको एउटा भ्रान्तिहरू फैलाएर गएपछि यहाँनिर एउटा आरोप प्रत्यारोपको कुरा आयो र हामीले पहिल्यैदेखि एउटा जुन टेक लिएका छौँ राज्य सरकारसँग मिलेर यो क्षेत्रको उन्नतिको लागि काम गर्छौँ भनेर बीजीपीएम पार्टी चाहिँ अहिले पनि त्यही टेकमा छ र त्यही नै रहनेछ अन्तसम्म।
19 तारिकको जुन प्रार्थीको भ्रमणको समय के रहनेछ?
प्रार्थीको जुन चाहिँ एउटा मिरिकमा आइपुग्ने एउटा समय छ, लगभग 1 बजीको समयमा उहाँलाई हामी रिसिभ गरेर लिएर बाइपासमा ल्याइ पुर्याउनेछौँ।